आजको मार्केटको ओभरअल कारोबार हेर्छौँ भने आज बजार इन्डिसिजन मोडमै रह्यो, तर हिजोको क्लोजिङको तुलनामा चाहिँ एक पोइन्टले चाहिँ गिरावट आएको हो र क्लोजिङ हाम्रो 2628.37मा क्लोजिङ मेन्टेन गरेको छ। र यो भयो आजको क्लोजिङ भनेको हाम्रो 200 डेजको इएमए को लेभल 2625.86को लेभल हो, त्यसलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। 200 डेजको इएमए को लेभलभन्दा तल जान कोसिस त गरेको हो। आज लो 2604सम्म पुगेर चाहिँ फर्केको हो मार्केट। 2600को लेभल भनेको हाम्रो साइकोलोजिकल सपोर्टको लेभल हो, त्यसलाई चाहिँ त्यो लेभललाई पनि 2600को लेभललाई पनि रेस्पेक्ट चाहिँ गरेको छ। त्यो लेभलको हाराहारीमा पुगेर चाहिँ फर्केर फेरि 2628मा क्लोजिङ मेन्टेन गरेको छ, जुन भनेको चाहिँ हाम्रो 200 डेजको इएमए को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ, जसले चाहिँ पोजिटिभ चाहिँ देखिएको छ मार्केट हैन। र माथि हाईको कुरा गर्छौँ भने आज कहाँसम्म पुग्यो भन्छौँ भने 2646.86सम्म चाहिँ पुगेर चाहिँ फर्केको हो र त्यो लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेर चाहिँ फर्केको छ। डोजी क्यान्डल फर्म भएको छ हैन। र हामीले भोल्युमको कुरा गर्छौँ भने भोल्युम चाहिँ बिस्तारै घटि नै रहेको छ। बेरिस क्यान्डलहरू फर्म भइरहनु र भोल्युम चाहिँ ड्राई हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ रिभर्सलको सिग्नल चाहिँ हो एक हिसाबले हेर्दाखेरि। र टेक्निकल्ली हेर्दाखेरि 20 डेजको मुभिङ एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ हैन। र नेप्सेमा चाहिँ गएको पछिल्लो समयदेखि गिरावट चाहिँ देखिरहेको छ। यो भनेको हाम्रो इम्पोर्टेन्ट लेभल 2690को लेभललाई चाहिँ ब्रेकआउट गरेको हो र साथसाथै इन्डेक्सहरूले साथसाथै इन्डिकेटरहरूले पनि जस्तै मुभिङ एभरेज र आरएसआई इन्डेक्सले पनि डाउनवर्ड मुभमेन्ट देखाइरहेको हिसाबले चाहिँ अलिकति फल चाहिँ भइरहेको हो। यदि यो भोलिको मार्केटलाई चाहिँ यो 2600को जुन हाम्रो 200 डेजको इएमए को लेभल भनेको 2625को लेभललाई रेस्पेक्ट गर्दै सपोर्टको रूपमा लिन सकेन भने चाहिँ फर्दर तलको डाउनवर्ड मुभ आउन सक्ने सम्भावना हुन्छ। यदि यो 200 डेजको इएमए को लेभलभन्दा तल आउने हो भने चाहिँ 2594को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। र 2594को लेभल भनेको हाम्रो विकली चार्ट अनुसार चाहिँ 50 डेजको इएमए को लेभल हो। हामीले विकली चार्टबाट के हेर्न सक्छौँ भन्दाखेरि 50 डेजको इएमए को लेभलमा पुगेर चाहिँ मार्केट चाहिँ बाउन्स भएर माथि गएको हो। 2628मा क्लोजिङ मेन्टेन गरेको छ। हामीले भनेअनुसार 50 डेजको इएमए को लेभलले सपोर्ट चाहिँ गरेको छ। तर जुन हाम्रो 2687को विकली चार्ट हेर्दाखेरि 2687को इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेर तल आएको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, फर्दर तल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र यो चाहिँ आजको कारोबार भनेको इन्डिसिजन मोडमै रह्यो हैन। माथि यो 2600को जुन 2626को लेभल भनेको 200 डेजको इएमए को लेभलभन्दा माथि जाने हो कि अबको कारोबार कि योभन्दा 200 डेजको इएमए भन्दा तल आउने हो भन्ने कुरा चाहिँ इन्डिसिजन मोडमा रह्यो। यो चाहिँ भोलिको कारोबारले, भोलिको अथवा आगामी दिनको कारोबारले डिसाइड गर्ला हैन। अब यो चाहिँ हाम्रो 200 डेजको इएमए चाहिँ इम्पोर्टेन्ट सपोर्ट लेभल हुन जान्छ। अब यहाँबाट बाउन्स भएर माथि जाने हो भने चाहिँ 2690को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यसमा चाहिँ केही अड्किन सक्ने सम्भावना रहन्छ। यदि होइन यहाँबाट फेरि फल हुँदै तल आउने हो र आजको लोलाई पनि ब्रेक गर्दै तल आउने हो भने चाहिँ फर्दर 2533को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। र यसमा हामीले इन्डिकेटर वाइजहरू हेर्ने हो भने पनि आरएसआई इन्डेक्स 37को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरिसकेको छ, जसले गर्दाखेरि फर्दर डाउनफल आउन सक्ने सम्भावनाहरू देखाएको छ। साथै मुभिङ एभरेज हेर्छौँ भने 9 डेज र 20 डेजको मुभिङ एभरेजभन्दा बिलो नै क्लोजिङ मेन्टेनहरू गरिरहेको छ र डेड क्रसओभर पनि फर्म गरेर गरेको छ हैन। 9 डेजको इएमएलाई चाहिँ 20 डेजको इएमएलाई ब्रेक गरेर तल आएको कन्डिसन छ, जसले गर्दाखेरि यही फर्दर डाउनफल हुने अथवा यही लेभलको हाराहारीमा चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। र हामीले आवली चार्टबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि आज फर्स्ट आवरमा अलिकति गिरावट चाहिँ देखियो हैन। फर्स्ट आवरमा गिरावट देखियो, त्यसपछि सेकेन्ड आवरमा पनि थोरै पोइन्टले चाहिँ गिरावट देखियो, 5 पोइन्टले गिरावट देखियो। त्यसपछि चाहिँ मार्केट चाहिँ सम्हालिन खोजिरहेको थियो। त्यसपछि लास्ट आवरमा चाहिँ अलिकति बाउन्स चाहिँ देखियो, त्यो पनि 20 डेजको मुभिङ एभरेजका साथ भोल्युम चाहिँ देखाएर जुन बाउन्स भएको छ, यो लास्ट आवरमा फर्म भएको बुलिस क्यान्डललाई चाहिँ भोल्युम चाहिँ सपोर्ट चाहिँ गरेको छ। सपोर्ट गरे तापनि जुन हाम्रो मुभिङ एभरेज 9 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्यो। 9 डेजको मुभिङ एभरेजलाई त्योभन्दा माथि ब्रेक गरेर चाहिँ माथि जान खोजेको हो तर सकेन। लास्टमा 9 डेजको मुभिङ एभरेजले रेजिस्टेन्सको रूपमा रियाक्ट गर्यो हैन।
यो हिसाबले चाहिँ भोलि फर्स्ट आवरमा अलिकति बाइङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर यसमा हामीले इन्डिकेटर हेर्छौँ भने पनि मुभिङ एभरेजहरूभन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ। साथै आरएसआई इन्डेक्स हेर्छौँ भने बेरिस जोनमा इन्टर नै गरेको छ, 31को लेभलमा छ होइन। यसमा चाहिँ अब केही कन्सोलिडेसन आउन सक्ने सम्भावना रहन्छ र हामीले आवरली चार्टबाट हेर्दाखेरि यहाँबाट बाउन्स आउने हो भने पनि यो 20 डेजको मुभिङ एभरेज 2666, 2664को लेभलमा गएर प्राइस रिजेक्सन पाउन सक्ने सम्भावना हुन्छ। यो भनेको 2664को लेभल लास्ट स्विङको लो पनि हो। 2664मा गएर चाहिँ केही अड्किन सक्ने सम्भावना रहन्छ। र हामीले सरसर्ती हेर्दाखेरि नेप्सेमा चाहिँ अब यो इम्पोर्टेन्ट लेभल भनेको 2626को लेभल हो, जुन 200 डेजको इएमएको लेभल हो। यसलाई चाहिँ सपोर्टको रूपमा लिन्छ कि लिँदैन हेर्नुपर्ने हुन्छ। यदि योभन्दा तल आउने र आजको लो भन्दा पनि तल आउने हो भने फर्दर तलको मुभहरू हामीले देख्न सक्छौँ, नत्र यो लेभललाई नै टिकाएर बस्ने हो भने यहाँबाट बिस्तारै मुभ आउने, भोल्युम जेनेरेट गर्ने हो भने 2690को हाम्रो रेजिस्टेन्सले टेस्ट गर्न जाने सक्ने सम्भावना चाहिँ रहन्छ। र अब चाहिँ हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको यो 200 डेजको इएमएको लेभलले चाहिँ सपोर्टको रूपमा लिन सक्छ सक्दैन नेप्सेले, यसलाई ब्रेक गरेर तल आउने हो कि यो लेभलमा टिकाएर बस्ने र बिस्तारै माथि आउने हो भन्ने कुरा चाहिँ हेर्न पर्ने हुन्छ।